रहेछ, त्यही माथि राखिदिँदा नि हुन्छ कि क्या हो, त्यो खाली भएको ठाउँमा।
ए, यसरी पो राख्ने रहेछ। म त पुरै उसले ग्लुले टालेको होला भनेको। अलि यता आऊ।
पाउनु भएको छ।
हुन्छ, ए धुप पनि बाल्नु मिल्ने रहेछ।
जो ज्ञानको वर्णन उहाँलाई मैले धेरै प्रकारको निर्णयहरू प्रस्तुत गरेर भन्दाखेरिमा त्यो हो शाश्वतको जब तत्त्व हुन्छ तत्त्व।
सेती देवी रहेछ, सेती देवी मन्दिर। यहाँ चाहिँ ऐना चढाउने।
त्यो तत्त्व भनेको चाहिँ अन्तरात्मामा लुकेको हुन्छ। त्यो अन्तरात्मामा लुकेको पाउन सकिँदैन। जस्तो दुधमा दही लुकिया छ, दही चुहुँदाखेरिमा माने दुध चुहुँदाखेरि दहीको स्वाद त हुँदैन नि। दहीमा घिउ छ नि, होइन त?
नाम लेख्नुहोस्।
हेर्नु हुँदैन भने होइन, यो होइन हुन्छ।
दहीमा जब घिउ छ त्यो दही सबै ढुकुर लाग्यो
पुजारीले छोइसकेपछि हुन्छ होला।
हो,
छैन भनौँ, त्यहीँ डल्लाका डल्ला रहेछ, त्यो पछि पत्ता लाग्छ। जस्तो दुधमा दही, दहीमा घिउको व्यापकता छ, शरीरभित्र छाम्दाखेरिमा पाइँदैन। र तब त्यहाँ
पूजा गरेर चढाउने रहेछ नि, त्यतिको होइन रहेछ नि।
अघिल्लो जन्मको श्रीमानलाई भेटौँ भेटौँ लागेको छ त कसैलाई
अझै बलेको छैन, अझ
कहिले कतै कहाँ कहाँ देखेला नि हामीलाई, कहाँ जस्तो लाग्छ त।
बल्न दिने मर्छ कि यो बिचको भेटेको छैन।
हुन्छ, छोड्नु बल्छ,
अघिल्लो जन्मको श्रीमतीले भेटौँ भेटौँ लागेको छ त छैन नि, माया हुन्छ यसो।
यहाँ बल्छ कि यहाँ राखिदिनु त
अघिल्लो जन्ममा अनि फेरि हाम्रा पत्नी र पतिबाट संसार यस्तै छ त।
बल्छ।
अब त्यो पहिचान नभएपछि के हुन्छ? थाहै हुनु यो सांसारिक खेल यस्तो छ महाराज। यसै प्रकारबाट जीवन र जगत अध्ययन गर्नेवालाले आत्मैव केवलम सर्वे भेदाभेद न विद्यते। आफ्नो बन्धु आफै हुन्छ, त्यहाँ छोरा नाति पनाति बन्धु परिवारले कोही हुँदैन, छैनन् भनौँ भने अब नरमाइलो लाग्छ, मऱ्यो भने चिन्ता लाग्छ।
मेरो ऐना चाहिँ तपाईँले धुनाइदिनुहुन्छ होइन? ए हुन्छ हुन्छ ल
हुन्छ,
यो हाम्रो जुनारको जुस हो।
जुनारको जुस है ल यो चाहिँ न।
लिनु दिदी, यो खाँदै गर्नु।
ए त जुनारको जुस लिनु त।
पनि हालेको जस्तो छ त, नुन पनि हाल्छ हो यहाँ?
बिरेन हो काला नमक मिठो हुन्छ।
ए
ए
यो चाहिँ साटेर बनाइदिउँ होइन।
अँ साटिदिनु अरे नि त।
जुनारको जुस ठिक छ, मन पर्यो,
पनिर मसला
मिठो भयो।
मिठो छ, मिठो छ, यो पनि मिठो रहेछ।
पनिर चाहिँ मिठो रहेछ, मसला पनि मिठो, पनिर अझै मिठो क्या।
पिरो पनि छैन रहेछ, खोर्सानी पनि हालेको छैन रहेछ।
खोर्सानी नहाल भनेको नि त नि।
खोर्सानीको झोल हाल्छ नि त प्रायः।
यहाँ चाहिँ आज हामी चाहिँ सिन्धुलीको घुम्ती माथि चढेर चाहिँ खनिया खर्कमा आइपुगेको छौँ। यहाँनिर सुन्तला र जुनार किन्ने काम भइरहेछ।
किलोले फरक पर्दैन, पातलो बोक्राको किलो हो, पातलो बोक्राको सिलो हुन्छ।
यो तलको चाहिँ जुनार है, यिनीहरू चाहिँ जुनार,
पातलो चाहिँ
अँ थाहा छ,
यो माथिको
यस्तो
पातलो
चाहिँ सुन्तला।
चाल्ने चाल्ने यस्तो
बोक्रा अनि यो अलिकति अलिक यस्तो यस्तो अलिक गह्रौँ भएको चाहिँ छान्नुपर्छ कि छान्नु।
ल यता पनि छ, टन्नै छ सुन्तलाहरू, जुनारहरू। यो ठाउँको नाम चाहिँ खनिया खर्क अरे।
अहिले उहाँ परिहाल्छ।
पारिपट्टि पनि कति धेरै छ।
यो अरूको हो।
यहाँको किवी त कस्तो झुसे मात्रै रहेछ है।
अँ छ्या, यो किवी त मलाई त मन परेन हेर्दै न, यो खालको मात्रै फल्दो रहेछ कि यहाँ किवी।
किवी त यहाँको त राम्रो हो नि दिदी,
हो,
चाहिँदा किवी त
पाँचवटा जुस एउटा चाहिँ त्यो साँधेको बनाइदिनु है।
हुन्छ
पाँचवटा हो, हामी पाँचजना छौँ त।
हुन्छ
1 2 1 2 3 4। जुस पनि खाने, चटपटे पनि खाने त्यसले।
होइन, त्यसले जुस खाँदैन। ए चारवटा जुस, ए चारवटा जुस।
हामी चारवटा हो, जुस चारवटा जुस एउटा चटपटे।
हुन्छ।
यो त राख्नु होला नि त लगेर।
अमला पनि रहेछ त। अमला चाहिँ कसरी हो?
हजुर,
अमला कसरी दिने?
अमला 50 रुपियाँ किलो।
50 रुपियाँ किलो।
हजुर,
यो चाहिँ निम्बु हो नि होइन भाइ? निम्बु के को बोक्रा?
यस्तो त बोक्रा खाने होइन यो,
अमिलो,
त्यो लानु न, कस्तो मिठो हुन्छ अहिले त नि बुवा।
अमिलो हो खाने।
अमिलो चाहिँ खाने हो। ए बोक्रा खाने त भोकटे पो त होइन।
त्यो
अँ भोकटे हो। यो चाहिँ गहतको दाल हो यो, मस्यामको दाल।
ठिक्क दाल, घरको दाल हो। मस्याम रहेछ, मस्याम मिठो हुन्छ हौ यो।
त्यो सेतो सेतो मात्रै मस्याम भएको चाहिँ मिठो हुन्छ। यो त बिचमा, यो चाहिँ भटो मासु।
यो त कालो भटमास हो।
हेर्नु त कति धेरै छ सुन्तलाहरू पर पर, टन्नै छ है, टन्नै छ हौ यता पनि। आम्मामा। यसरी रहेछ जुनार सुन्तला यतातिर।
अलिअलि रस हालेर चिनी हालेको होला के।
100 रुपियाँ
कस्तो छ गिलास चाहिँ सानो होला नि।
1 किलो हो यो,
तपाईँको जति यो डिस्पोजल ग्लासमा जान्छ त्यति यो बेरो गरेर जान्छ।
1 किलो सुन्तला।
निबुहरू लानु, अचार बनाउनुहुन्छ, घाममा साटेर खानुहुन्छ।
के भयो निमो पनि किनेको कति हो?
अँ दुईवटा लिएको कान्छी लान्न भन्छ
दुईवटा
लान्न त 100 रुपियाँको पाँचवटा हाल्ने।
भयो होला हौ। लाने भाइ
हालिदिनु हालिदिनु, लगिराखौँ न,
कसलाई दिने हो? कसले खान्छ र?
लगेपछि खाइहाल्छ नि, छानेर
राम्रो राम्रो दिने।
हेर्नु न सबै राम्रो छ, यहाँ नअटेर यहाँ
हाल्नु। जुस यता ल्याउनु
नराम्रो पनि नराम्रो पो त्यहाँ परेर राखेको
ल जे पनि उठाएको छ उठाएको छ, पैसा त छैन।
हुन्छ।
यो हाम्रो जुनारको जुस हो।
जुनारको जुस है ल यो चाहिँ न, ए यता जुनारको जुस लिनु त,
लिनु दिदी, यो खाँदै गर्नु।
ल म पनि
ए केटाले दिनु भयो नुवा।
बिस्तारो
अँ पिल नगर है ल। ए हुन्छ, thank you.
एउटा यता होइन
नुन पनि हालेको छ भने,
कस्तो छ?
नुन पनि हालेको जस्तो छ त। नुन पनि हाल्छ हो यहाँ?
बिरेन नुन हो, काला नमक मिठो
ए
ए
एउटा सातेर बनाइदिउँ होइन।
अँ साटिदिनु अरे एउटा मजाले साटिदिनु।
जुनारको जुस ठिक छ, मन पर्यो,
फेरि झोल खानु मन लाग्दैन, पिसाब आउँछ, कहाँ फेर्नु पिसाब फेरि गाडीमा हिँड्नु।
भइहाल्छ नि।
हाम्रो कति 4 केजी जुना, 1 केजी सुन्तला होइन, अनि 1 केजी निम्बु, 4वटा जुस, एउटा साँधे। नुन त तल रहेछ नि त, खै अलिकति हालिदिनु त जुस, हल्लाएर खान्छु। ल कहाँ फाल्ने यो मैला फाल्नु आउँछ कहीँ?
भयो,
अच्छा ल thank you.
चाख्ने हो? आयो लु, भयो कि भयो नि, ल चाखौँ त, कम्प्लेन त छैन होला नि, फेरि लगेर थपिदिउनु नि।
भयो।
चाख्नु पऱ्यो नि होइन, किनेको छ नि त यो सुन्तला कस्तो जुनार त चाख्यौँ नि।
ओके ल। अँ खाइसकेन? ए त्यो हेल्दी हो क्या, बिरे नुन हो क्या, ब्ल्याक सल्ट क्या।
ठिकै रहेछ, ठिकै हो, त्यति मिठो त होइन। होस् है, त्यसकै आधार लेखेको रहेछ कि बिक्री हुने भइहाल्यो त नि।
सेतीदेवी मन्दिर आइपुग्न आँट्यो। ऐना
सोधौँ न त,
त्यो भित्रतिर आउनु गाडी
उनीहरूले चढाइदिन्छ कि होइन?
ऐना ऐना आयो, ऐना यही हो होइन, उता चाहिँ होइन, ठुलो त होइन,
मेन मन्दिर त अगाडि हो।
रोक्नु मिल्छ होला नि। यहाँ हो मन्दिर।
मेन मन्दिर चाहिँ
म त्यहाँनिर रोक्छ है।
ऐना ऐना ऐना।
काटेको के को रहेछ त्यही माथि राखिदिँदा नि हुन्छ कि क्या हो, त्यो खाली भएको ठाउँमा।
ए, यसरी पो राख्ने रहेछ। म त पुरै उसले ग्लुले टालेको होला भनेको। अलि यता आऊ।
बताउनु भएको छ।
हुन्छ, ए धुप पनि बाल्नु मिल्ने रहेछ।
जो ज्ञानको वर्णन यहाँलाई मैले धेरै प्रकारको निर्णयहरू प्रस्तुत गर्दै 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 ल्याएँ। शाश्वत उपदेशको बारेमा तपाईँलाई के सुन्ने इच्छा छ
ए के गर्नु,
यो
कि त मेरो महाराज? तपाईँलाई त सोद्धा अरू सब ठिक छ, तर एउटा कुराको वर्णन जसमा कि अनुभवदेखि पछाडि पनि र शास्त्रदेखि पनि पछाडि त्यसलाई पनि अगाडि उठाएर लिएर जाने के छ कि त भन्दाखेरिमा त्यो हो शाश्वतको जब तत्त्व उपदेश।
ए नामहरू लेख्नु पर्दो रहेछ होइन? सेती देवी रहेछ, सेती देवी मन्दिर। यहाँ चाहिँ ऐना चढाउने
तत्त्व त्यो तत्त्व भनेको चाहिँ अन्तरात्मामा लुकेको हुन्छ। त्यो अन्तरात्मामा लुकेको पाउन सकिँदैन। जस्तो दुधमा दही लुकिया छ, दही चुहुँदाखेरिमा माने दुध चुहुँदाखेरि दहीको स्वाद त हुँदैन नि। दहीमा घिउ छ नि, होइन त?
हेर्नु हुँदैन भने होइन, यो होइन हुन्छ
दहीमा जब घिउ छ त्यो दही सबै भेटिन्छ, लडिहाल्यो।
पुजारीले छोइसकेपछि हुन्छ होला।
हो।
छैन भनौँ त्यहीँ डल्लाका डल्ला रहेछ दुध, पछिमा पत्ता लाग्छ। जस्तो दुधमा दही, दहीमा घिउको व्यापकता छ, शरीरभित्र छाम्दाखेरिमा पाइँदैन। र तब त्यहाँनिर अनुसन्धानात्मक पक्षबाट पत्ता लाग्ने त्यो आत्मा सम्बन्धीको ज्ञान ईश्वरको वास, यसैलाई पहिचान गर्नुहोस्। यही हो शास्त्रको ज्ञान, यही हो रीति, यही हो सिद्धान्त। त्यसै शौनकादिलाई पौराणिक सुतले नैमिषारण्य तीर्थमा कथाको महिमाहरू सारा प्रमाण गर्नुभएको छ। शास्त्र पद्धतिको विधान, भूत प्रेत आदि सारा सम्पूर्ण सबैले जब मोह भनेर बोले तापनि ती प्रेतात्माहरू बोलेका हुन्, मरेका मान्छे आएर बोल्दैन। अब फेरि यहाँ फर्केर आउने कुरा छैन। कोही कोही बोल्छन् नि, हेर हेर म तेरो बाउ हुँ, तेरो आमा हुँ। ए त्यसरी बाबुआमा फेरि बोल्ने भए त फोटो राख्यो अगति पारिदिनुहुन्थ्यो, सधैँ बोल्न पाइहाल्थ्यो। बालाई फोटा हेऱ्यो, बा सन्चै हुनुहुन्छ, ल त अब म आज कहाँ जाऊँ त नि बा भन्नु भन्नु भइगयो। बाउ कहिले नमर्ने, आमा कहिले नमर्ने
धुप बालेर आउनु
धुप त यहीँ यहीँ होला नि सामान चाहिँ।
हुन्थ्यो। त्यस्तो तिहारै नपर्ने, खानपिनै नपर्ने होइन त, बन्दोबस्त फोटा राख्यो, हाम्रो बा सन्चै हुनुहुन्छ, लौ बोल्नुहोस् भन्यो, हेरेर हेर भन्छ बाउले बोल्नु छैन।
नुवा,
त्यस्तो नि हुन्छ कहीँ?
बी केयरफुल है, एकदम गाडी स्पिडमा हिँड्छ है।
मरे मान्छेले आएर बोल्छ कहिले? त्यो के बोलेको त भन्दा प्रेतात्मा बोलेको हो। कसैलाई झुक्क्याएर हेरेर तेरो बाउ म हुँ, तेरो आमा म हुँ भनेर प्रेतहरूले आएर बोलेको, त्यो वायुमण्डलमा बोलेको। भूत प्रेत पिशाच डाङ्किनी साङ्किनी वीर बेतल छेक भेद 64 जोगिनी 52 वीर भन्दैन भन्दैन हो, त्यो बोलेको। पछि सुन्नु,
त्यो टिस्यु पेपर यता ल्याउ त।
पूजा नि गर्नुपर्ने
पछि आउनुहोस्, पछि सुन्नु।
पूजा त्यो धुपहरू दिनु हुँदो रहेछ,
अब यति पनि नआउने भनेदेखि म पनि हुने गइगयो भइगयो नि।
पूजा गरेर चढाउने रहेछ नि, त्यतिको होइन रहेछ नि।
विश्वमा जब कुनै प्रकारको वस्तु फर्केर आएछ, न त्यहाँ जब मरेको मानिसले जब यसो गर्न भन्न आएको छ, न फेरि जब यो किसिमबाट जब सन्चो बिसन्चोको कुरो भएको छ, यो केही होइन। यहाँ बचुन्जेल मात्रै हो। अघिल्लो जन्मको श्रीमानलाई भेटौँ भेटौँ लागेको छ त कसैलाई?
अझै बोलेको छैन, अझ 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 बोल्न दिने मर्छ, बिचको भेटेको छैन।
पहिलोपटक लाई कहाँ कहाँ देखेला नि, हामीलाई कहाँ जस्तो लागेको छ त?
हुन्छ छोड्नु, बल्छ
अघिल्लो जन्मको श्रीमतीलाई भेटौँ भेटौँ लागेको छ त? छैन नि।
यहाँ, बल्छ कि यहाँ राखिदिनु त
माया हुन्छ यसो। अघिल्लो जन्ममा अनि फेरि हाम्रा पत्नीको सपना छुट्टिने बेलामा यस्तै नरमाइलो भएको थियो, मर्ने बेलामा यही चिन्ता भयो।
बल्छ। त्यतिकै राखेर
अहिले केही मरिसकेपछि बिर्स्यो, अहिले
हजुर
म त उतै राखेर पाएँ त, पूजा नगरिकन बालेर म त त्यहीँ राखेर हुन्छ नि।
अर्को यताउति गयो भने लौले बोलारे मऱ्यो, सन्याइ नसकिने भएको छ याद। अब त्यस्तै कालबाट संसार यस्तै छ त। अब त्यो पहिचान नभएपछि के हुन्छ? थाहै हुनु यो सांसारिक खेल यस्तो छ महाराज। यसै प्रकारबाट जीवन र जगत अध्ययन हेर्नेवालाले आत्मैव केवलम सर्वे भेदाभेद न विद्यते। आफ्नो बन्धु आफै हुन्छ, त्यहाँ छोरा नाति पनाति बन्धु बैरागी कोही हुँदैन, छैनन् भनौँ भने अब नरमाइलो लाग्छ, मऱ्यो भने चिन्ता लाग्छ, बिरामी भयो भने लौ के हुन आँट्यो लौ।
मेरो ऐना चाहिँ तपाईँले झुन्डाइदिनुहुन्छ होइन? ए हुन्छ हुन्छ, ल ल ए उहाँले झुन्डाइदिने रहेछ, हामी झुन्डाइदिनु हुने रहेछ।
इत्यादि सारा त्यो त छँदैछ नै, तर यिनीहरू साथीजना महाराज परीक्षितको हजुरमा सुखदेव भगवानले
त्यस्तो भन्नु हुँदैन क्या भगवान्को,
हजुर,
ज्ञान वर्ग विषयका बारेमा प्रकाश पार्नु।
भगवान्को कहिले खान्न भन्नु हुँदैन क्या।
हुँदैन नि,
अब आखिरीमा चकित भएर राजा परीक्षितलाई सुन्नु यथार्थ
ल बाई,
फोटो खिच्ने कि
जानकारी उनले गराउँदै हुनुहुन्छ। कथा
हाम्रो फोटो ए यो हामीले चराउने आफै
म सिङ्गल खिच्ने हो।
समाप्ति
टाँस्ने होइन रहेछ क्या।
उनीहरू टाँस्नु पर्छ।
नर।
यहाँ उसले राख्ने रहेछ नि, त्यहाँ पूजा गर्ने रहेछ, नाम पनि लेख्नु लाउँदो रहेछ आफ्नो, अनि झुन्डाइदिँदो रहेछ क्या।
पण्डितले होला।
उनीहरूले यो मिलाएर झुन्डाइदिन्छ रहेछ नि, कहाँ नभए त त्यो
जे पाए त्यही हुन्छ नि त्यहाँ, राम्रै देख्दैन।
यहाँसम्म आइपुगिसक्यो अनि।
लास्ट।
यो पछि यस्तै हो नै त ढाक्छ नि पुरै, राम्रै देखिँदो रहेछ हौ। तर
सेतो खड्काले बनाएको बस्ती, चेपाङ बस्ती।
सेता खड्का कहाँ बनाएको हौ?
यहाँ पो रहेछ है।
गाउँघरमा बनाइदिएको त।
यो तल।
के यस्तोमा बगान जान्छ,
गाउँघरमा कति भत्किसक्यो थियो त्यताको बाटो नि, त्यताको पनि पहिरो गएको छ नि।
नजिक रहेछ त्यो, त्यति तल कसलाई
खाजा खाने
पनि गयो थाहा छैन, ठिकै रहेछ नि त।
फेरि आइपुग्यो है अस्तिको हाम्रो खाना खाने ठाउँ रिसोर्टमा।
भोक लाग्यो खाना भोक लाग्यो छिटो खानु।
यो ठाउँमा आइपुग्यो है।
यहाँ पो चार्ज
होइन बाहिर बस्नु, अहिले त्यहाँ बसेको अस्ति नि,
यहाँ बस्नु
त्यहाँ पनि छ।
यता हो।
यहाँ बस्नु बाहिर त
बाहिर बसौँ न,
यहीँ बस्नु। अति त पाँचजना होइन हामी,
यहाँ बस्ने, यहाँ ऊ त्यहाँ बसौँ न, त्यहाँ।
यहाँ घाम छ।
ल
अम्बक पनि फलेको रहेछ, तर खाने बेला भएको छैन। त्यो खोल्नै सक्दैन।
बुढा चाहिँ के लिम्बू हो?
लिम्बू हो, बुढाबुढी नै हो कि यिनीहरू, बुढो भइसक्यो अरे।
अर्को सम्बन्ध मेरो भेट्न आएको अरे।
ए हर्क अस्ति हर्क साम्पाङ गएको थियो नि त युके, अनि त्यहाँ भेटघाट गर्नु गएको।
ए ए यता भेट्नु गएछ यिनीहरू पनि।
अँ
चाउमिन होइन एकैचोटि भयो
रोटी पनिर के अरे यो मसला आइपुग्यो।
नि त। मसला त खतरा मसला रहेछ।
उता चाहिँ के आयो? उता चाहिँ चाउमिन।
चाउमिन, मिक्स चाउमिन
वा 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 वा,
म पनि त्यतै आउँछु पनिर यो खानु
यम्मी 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 यम्मी। हाम्रो भाइको आइपुगेको छैन।
पनिर मसला।
मिठो भयो
मिठो छ, मिठो छ, यो पनि मिठो रहेछ।
पनिर चाहिँ मिठो रहेछ, मसला पनि मिठो, पनिर अझै मिठो क्या।
पिरो पनि छैन रहेछ, खोर्सानी पनि हालेको छैन रहेछ।
खोर्सानी नहाल भनेको नि त नि,
खोर्सानीको झोल हाल्छ नि त प्रायः।
मेरो चाहिँ झन् ढिला आयो, मिठो आएछ।
ढिला नि प्रायः जस्तो छ, कलर पनि अर्को अर्कै छ है, मिठो छ क्या, चट्ट लगाएर।
राम्रो छ यो, ट्राई गर्नु न।
भयो।
ल सुरु गर्नु, सुरु गर्नु।
नगर्नु त, हामीसँग पानी त राति भयो, आज त राति भइहाल्यो नि।
भगाइसक्नु भयो। अब चाहिँ हामी खाना खाइ, आजको हाम्रो लन्च खाइसक्यो,
अब यस्तो भएपछि यति भएपछि त रात परेको। हाम्रो चार्ज भयो,
हुनु लाग्यो होला। कस्तो भयो त लन्च यहाँको? ठिकै भयो।
लन्च हो यो। यो त के हो,
हाम्रो त लन्च र आफ्टरनुनको खाजा उस्तै एउटै भयो क्या, टाइमिङ नमिलेर।
लन्च चाहिँ छैन आज। मिठै भयो, अब के नमिठो? उसलाई पो खाइसक्यो होइन, मिठो थियो।
मिठो थियो नि त, सुक्खा रोटी मिठो थियो, मिठो लाग्यो है।
तर भोक त सुक्खा रोटी तातो तातो मिठो थियो, भोक चाहिँ लागेको थिएन, खाइदिएँ। तर
अब चाहिँ हामी एकछिनमा बाटो लाग्ने।
अब राति पुग्छ आज पनि, के गर्नु।
यो नमस्कार, हस् ल है त,